हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक 3 तले घर लिएर आएको छु। काठमाडौँ जोरपाटी नारायणटारमा रहेको छ। 12 बाई 12 पिलर भएको, पश्चिम दक्षिण मोडा गरेको 10 फुटी बाटोको एक्सेस यहाँहरूले पाउन सक्नुहुनेछ। हालसालै बनेको साह्रै राम्रो आकर्षक घर रहेको छ भने फल सिलिङ हालेर मोडल किचनहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने तिनटै फ्ल्याटमा यहाँहरूले किचन रुम पाउन सक्नुहुनेछ। मुनिको दुई फ्ल्याट भाडामा दिएर एक फ्ल्याटमा आफू मजाले बस्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो घरको भित्रको दृश्यहरू देखाउन गइरहेका छौँ। आउनुहोस् अब भित्रको दृश्यहरू हेरौँ। यहाँहरूले राम्रो डिजाइनमा बनेको एउटा गेट पाउन सक्नुहुनेछ भने यो सुन्दर गेटबाट छिर्ने बित्तिकै यहाँहरूले पार्किङ स्पेस पाउन सक्नुहुनेछ। यो पार्किङ स्पेसमा पनि राम्रो खालको टाइलहरू बिछाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले एउटा गाडी राख्न सक्नुहुनेछ। यतापट्टि साइडमा यहाँहरूले हात खुट्टा धुनको लागि एउटा धारा पाउन सक्नुहुनेछ भने वाटर पम्प पनि रहेको छ। यहाँहरूले एउटा दुईवटा बाइक यतापट्टि पार्किङ गर्न सक्नुहुनेछ। यो मुनिको फ्ल्याट माथिको जस्तै सेम रुमहरू भएको कारण तपाईँहरूलाई पनि म देखाइनँ, म सिधै माथि देखाउने छु। मुनि चाहिँ यहाँहरूले एउटा किचन रुम, एउटा लिभिङ रुम, दुईवटा बेडरुम पाउन सक्नुहुनेछ भने यो भर्याङ मुनि चाहिँ यहाँहरूले 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ। यो भर्याङमा पनि यहाँहरूले ग्रेनाइट लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो सेफ्टीको लागि यहाँहरूले स्टिल रेलिङ पाउन सक्नुहुनेछ। यो फर्स्ट फ्लोर रहेको छ भने अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकामा पनि जाली खापा लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भने यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने एक साइडमा 3D painting गरेर कर्नेस डिजाइनहरू लगाएर बत्ती कलरहरू राम्रो आकर्षक डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई यो बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। अब म तपाईँहरूलाई यो पश्चिम उत्तर साइडपट्टिको यो बेडरुमको दृश्य देखाउन गइरहेको छ भने यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। कर्नेस डिजाइनहरू लगाएर यहाँहरूले साइड भित्तामा चाहिँ यहाँहरूले लाइट निलो कलर लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने झ्यालमा चाहिँ यहाँहरूले काठको नै प्रयोग भएको पाउन सक्नुहुनेछ झ्याल ढोका, प्लस यहाँहरूले सेफ्टीको लागि ग्रिल लगाएको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पूर्वी साइडपट्टिको किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भने यहाँ मुनि सामानहरू राख्नको लागि यहाँहरूले र्याक बनेको पाउन सक्नुहुनेछ। भुइँमा पनि राम्रो खालको टाइल बिछाएर बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि बाहिरपट्टि साइडमा यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो किचन रुमबाट बाहिरपट्टि बार्ताली मुनि छिर्नको लागि एउटा सानो बार्ताली पाउन सक्नुहुनेछ, एउटा ढोका रहेको छ बार्तालीमा निस्किनको लागि। अब म तपाईँहरूलाई यो पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यतापट्टि पूर्वी दक्षिण साइडपट्टिको बेडरुम चाहिँ बन्द भएको कारण तपाईँहरूलाई देखाउन सकिनँ। अब म तपाईँलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले राम्रो खालको सामानहरू प्रयोग गरेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले कम्बोर्ड राखेर राम्रो डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो फ्ल्याटमा यहाँहरूले एउटा किचन रुम, दुईवटा बेडरुम, एउटा लिभिङ रुम पाउन सक्नुहुनेछ भने एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस् अब माथि टप फ्लोरमा हेरौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। यो सानो कौसी यहाँहरूले यहाँ पाउन सक्नुहुनेछ भने यो टप फ्लोरमा चाहिँ आफू मजाले बस्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस् अब भित्र हेरौँ। यो ढोकामा पनि यहाँहरूले जाली खापा लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ। फल सिलिङ हालेर बत्ती कलर लाइटहरू यहाँहरूले एकदमै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने एक साइड भित्तामा चाहिँ यहाँहरूले 3D painting गरेको पाउन सक्नुहुनेछ भने यो वाटरप्रुफ कलर रहेको छ। यहाँहरूले फोहोरहरू गयो भने मजाले पानीले धुन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुममा पनि यहाँहरूले आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो किचन सेटअपमा पनि ग्रेनाइट राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ। चिम्नी फिट गरेर ऱ्याकहरू बनेको पाउन सक्नुहुनेछ भने सामानहरू राख्नको लागि यो मोडल किचन रहेको छ, तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। यतापट्टि साइडमा चाहिँ भाँडा धुने बेसिन पाउन सक्नुहुनेछ भने यो किचन रुम निकै नै फराकिलो रहेको छ। यो किचन रुमबाट बाहिरपट्टि कौसीमा निस्किनको लागि यहाँहरूले एउटा ढोका पाउन सक्नुहुनेछ भने बाहिरपट्टि थोरै खुल्ला स्पेस यहाँहरूले पाउन सक्नुहुनेछ। यो किचन रुम निकै नै उज्यालो, राम्रो, आकर्षक डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो पूर्वी दक्षिण साइडपट्टिको यो बेडरुम पनि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने कर्नेस डिजाइन लगाएर राम्रो आकर्षक डिजाइनमा बनेको तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ भने यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। कलरमा चाहिँ यहाँहरूले लाइट निलो कलर लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भने यो धाराको सामानहरू पनि ब्रान्डेड सामानहरू युज गरेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पश्चिम उत्तर साइडको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा पनि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। कर्नेस डिजाइन लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो बेडरुम पनि निकै नै फराकिलो यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई माथि छतको दृश्य देखाउन गइरहेका छौँ। यो घरमा यहाँहरूले जम्मा 12वटा रुम पाउन सक्नुहुनेछ भने मुनिको दुई फ्ल्याट भाडामा दिएर यहाँहरूले माथिल्लो टप फ्लोरमा आफू बस्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई माथि यो छतको दृश्य देखाउन गइरहेका छौँ। यो घर काठमाडौँ जोरपाटी नारायणटार लामा पम्पबाट थोरै भित्रपट्टि रहेको छ। हालसालै बनेको 12 बाई 12 पिलर भएको आकर्षक नयाँ घर रहेको छ। यो भर्याङ छोप्ने ठाउँमा यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ भने यो छतमा पनि तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो छत यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने यतापट्टि चाहिँ यहाँहरूले टोयलेटको भेन्टिलेसन राखेको पाउन सक्नुहुनेछ भने माथि यहाँहरूले छतमा 1000 लिटरको दुईवटा ट्याङ्की पाउन सक्नुहुनेछ भने माथि जानको लागि चाहिँ यहाँहरूले तेर्सो खालको भर्याङ पाउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक घर रहेको छ। एकचोटि आफै आएर भिजिट गरेर यहाँहरूले लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ जोरपाटी नारायणटारमा रहेको छ। 3 आनामा बनेको 3 तले 12 बाई 12 पिलर भएको आकर्षक घर रहेको छ भने यो घरमा यहाँहरूले 12वटा रुम पाउन सक्नुहुनेछ। मुनिको दुई फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याटमा आफू मजाले बस्न सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा पनि यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई यो घर मन पर्यो भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ। घरधनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 35 लाख बताउनु भएको छ भने यदि तपाईँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूको भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।